आठौँ सर्गमा बिहेबारे वर्णन गरिएको छ। बाबुआमाले बलजबत सुलोचनाको बिहे गरिदिन्छन्। विलास सिंहका हातमा कन्यादान दिन्छन्। यो सर्ग निकै मार्मिक छ। नासोका रूपमा राखिएकी छोरीलाई जिम्मा लगाउन पाएकामा बाबुआमा गौरवको अनुभव गर्छन् र आमा मखनाले सन्तोष व्यक्त गर्दै भन्छन्, छोरीको घर भो वरेण्य वर भो, राम्रो भयो यो बिहा, झन्डैले अरू हात रात गइथी छोड्थे त्यसैमै कहाँ। वर्षेली अब त्यो अनङ्ग मनले सम्झी बनी चुप त्यो, अर्काकी करकी बनेर घरकी बत्ती छ बस्ने उहाँ। अब नवौँ सर्गमा सुलोचनाले वैवाहिक जीवनको चरित्र गरिएको छ। सुलोचना अब पति घर गएर बसेकी छन्। पति बनाउँदो विलास नाम अनुसारको स्वभाव भएको प्रसङ्ग उल्लेख गरिएको छ। बहुतै रूप थियो असुन्दर, मुख त्यो सब छ्याक्टे थियो, दुई आँखा सर झैँ कडा त। विलास सिंहको अनुहार कुरूप थियो, छ्याकटे थियो, दुब्लो र लिखौरे थियो। बिचरा ती सुन्दरी सुलोचनाका निमित्त कसरी योग्य पति बन्न सकोस्? लोग्ने मात्र होइन, सासू पनि कर्कशा र दुर्मुखा थिइन्। ससुरा अन्धा र बहिरा थिए। यस्तो घर घरानामा सुलोचना दिन काट्दै थिइन्। उनको जीवन मृतवत थियो। जीवनहीन जीवन उनले बाँचेकी थिइन्। उनलाई कसैले सहयोग पनि गर्दैन, सान्त्वना पनि दिँदैन र कसैले मन पनि पराउँदैन। नोकर चाकरलाई पनि सुलोचना विरुद्ध उपयोग गरिएको छ। यस्तो कष्टदायी जीवन बाँचिरहेकी सुलोचनाले बिहे भएको एक महिनाभित्रै सौता बेहोर्नु पर्छ। विलास सिंहले अर्को बिहे गरेर ल्याउँछ। सुलोचनालाई मानसिक पीडा हुन्छ। वैद्यले दुःखको चोट नै रोग हो भन्छ, तर आमा मखनालाई कति पनि चिन्ता छैन। सबैतिरबाट बेसहारा बनेपछि सुलोचना मन थन्क्याउन कृष्णको भक्ति गरी जीवन बिताउने प्रयासमा लाग्छिन्। विलास सिंहकी बहिनी बिजुलीको प्रसङ्ग पनि यसै सर्गमा आएको छ। बिजुली बाल विधवा थिई, तर जवानीका कारणले गर्दा सिँगार पटार गरेर चिटिक्क परेर बस्ने उसको स्वभाव थियो। ऊ माइतमै बसेकी छ। उसको चरित्र सन्दिग्ध छ र छिमेकीहरू पनि कुरा काट्छन्। उसको आफ्नी भाउजू सुलोचनाको त्यस्तो अनौठो चाला देखेर चियोचोचो गर्न थाल्छे। अब दशौं सर्गमा मुख्यतः तिमिर मर्दन बहिनी सुलोचनालाई भेट्न आएको वर्णन प्रसङ्ग छ। बहिनी ज्वाइँ भेटेपछि तिमिर मर्दन ज्यादै खुसी हुन्छन्। ज्वाइँको त्यस्तो अविवेकीपन देखेर उनले चित्त दुखाउँछन्। दाजु तिमिर मर्दन बहिनी बसेको कोठामा पसेपछि कपालभर फुल सिउरेकी, आँखाबाट अविरल अश्रुधारा बगाएकी तपस्विनी जस्ती विधवा जस्ती देखेपछि उनको मन थामिँदैन। दुवै दाजु बहिनी रुन लाग्छन्। यसरी बहिनीले कृष्णको पूजा अर्चनाका मा आफूलाई समर्पित गरेको देख्दा ईश्वर छैनन् भन्ने पक्षमा आफ्नो तर्क प्रस्तुत गर्ने मर्दन दाजुको मन पनि पग्लिन्छ। त्यसै अवसरमा विलासीकी बहिनी बिजुली पनि टुप्लुक्क आइपुग्छे र युवक तिमिर मर्दनलाई देखेपछि उनलाई आफूप्रति आकर्षित गर्न निकै प्रयास गर्थे। अन्तमा तर यसै गर दुःख निभाउन, गर सदा परमेश्वर अर्चन, हृदयमा सुख राख भनिकन।
तब उठे दुःखका गह मर्दन। मन स्थिर राख्नका निम्ति यसरी नै ईश्वरको पूजा अर्चना गरेर बस भन्दै भाउजू मर्दन घरतिर लाग्छन्। दाजु मर्दन घरतिर लाग्छन् र सुलोचनाले पनि जाति भने पनि लौ जग्गाका कुरा सकललाई म गर्छु भनी सही भन्दै दाजुलाई बिदा गर्छिन्। 11औं सर्गलाई महाकवि देवकोटाले गृह अत्याचार सर्ग भनेका छन्। यसमा विधवा बिजुलीले आफ्नै घरको नोकरको पेट बोकेको र त्यस घटनालाई छिपाउन आमा मखनाले सुटुक्क सुन्दरी जलमा आफ्नै जग्गा मोही ज्वानु भन्ने ज्यापुका घरमा लगेर लुकाइएको अनि यता बिजुली भागी भन्ने हल्ला चलाएको सन्दर्भ उल्लेख छ। त्यसपछि घरबाट भागेर बेहिसाबले हिँडेका तिमर मर्दन अचानक त्यसै ज्यापुका घरमा पुगे। बिजुली र उनका बीच प्रेम मिलन भएको छ। भागेकी भनिएकी बिजुलीका बारेमा यस्तो चर्चा पनि चल्छ। भागिन भन्ने भयो सारा घर माइतमा दुवै भ्रष्टा उल्लु थिए भन्ने कुरा सबै मिली कुरा गर्ने मिली सबै। अब 12औं सर्गको कुरा गरौँ। सुन्दरी जल पुगेका तिमर मर्दनले बिजुलीको सुत्केरी अवस्था र बच्चालाई निमोनिया भएको स्थितिलाई देखेपछि बिजुलीको कारुणिक आग्रह एवं आफै भित्रबाट पलाएको कर्तव्यबोधले गर्दा उनी त्यहाँ बसी त्यस नवजात शिशु र सुत्केरीको हेरचाह गर्न लाग्छन्। अब 13औं सर्गमा रहस्यमय छ। यो चाहिँ विलास सिंहको घरमा अचानक एउटा मान्छे भित्रिन्छ। नोकरीको खोजीमा ऊ लिखौटे छ र दुब्लो छ, ख्याउटे छ। झट्ट हेर्दा सिधा सोझो जस्तो देखिन्छ। जैमाने नामको त्यस व्यक्तिलाई विलास सिंहले नोकरी दिन्छन्। महिनावारी 8 रुपियाँ तोकेर कामको जिम्मा लगाउँछन्। कोठा सफा गर्ने, बगैँचा हेर्ने र बजारबाट किनमेल गरेर ल्याउने। आफूलाई दिइएको कामको जिम्मेवार अनुसार उसले पनि राम्रा राम्रा फुल टिपेर ल्याउँथ्यो र फुलदानमा सजाउँथ्यो। एउटा फुलको झुप्पा सुलोचना सुत्ने खाटमा लगेर राखिदिन्थ्यो, कसैले थाहा नपाउने गरी। एक दिन जेमानेले बगैँचाभित्र दाडिमको रुखमुनि एउटा कुनामा एउटा सानो कृष्ण मन्दिर बनाइदिन्छ। त्यस मन्दिरभित्र राधाकृष्णका मूर्ति पनि राखिदिन्छ। अनि फुर्सदको समयमा मूर्तिका अगाडि बसेर मुरली बजाउने गर्दछ। त्यस क्षणमा उसका गहभरि आँसु देखिन्थे। उसको हृदय स्तब्ध हुन्थ्यो। फुल टिप्न गएकी सुलोचना त्यो सुन्दर मन्दिर र कलाकृति देखेर छक्क पर्छिन्। हर दिन जस्तो सुनसान रातमा जैमानेले त्यसै कोठामा बसी मुरलीको सुरिलो स्वर छोड्ने गर्थ्यो। सुलोचनाले त्यो मिठो मुरलीको धुन सुन्थिन्। त्यस बखत उनले आफ्नो प्रेमी अनङ्गको चित्र सम्झिन्थिन्, तर त्यो कृष्ण भक्त मुरलीवादक स्वयं आफ्नो प्रिय अनङ्ग हो भन्ने कुरा अनेकौं दिन बित्दासम्म पनि सुलोचनाले सुइँको पाउन सकिनन्। सुलोचनाकी सौताको नाम पटु थियो। एक रात पटुले आफ्नी सौता सुलोचनाका विरुद्ध चुक्ली लगाउँछे। उसको दराजमा प्रेमीहरूका चिठी छन् भनेपछि आफ्नी कान्छी स्वास्नीको कुरालाई पत्याई विलासले प्रहरीले अपराधीको खानतलास गरे जस्तै गरेर सुलोचनाको खानतलासी लिन्छ। दुर्भाग्यवश दुईवटा चिठी भेटिन्छ। ती चिठीमा अनङ्गको नाम लेखिएको हुन्छ। ती चिठीहरू देखेपछि विलास रिसले आगो हुन्छ। एकपटक कृष्णको तस्बिर उठाएर सुलोचनाका टाउकोमा बजार्छ र तस्बिर च्यातचुत पार्छ। त्यतिले पनि नपुगी अनेकौं अवैध शब्दावली रन्डी बेस्से प्रयोग गरेर सुलोचना उप लाञ्छना लाउँछ। यस सन्दर्भमा तलका पद्य पंक्ति आफै बोल्छन्। चिठीका पत्र गरी बस्छे यो बेस्से, यो अनङ्ग हो, को अनङ्ग हो, कुन गुन्डो कहाँ बस्छ, कुन बेला यतातिर चोरको पाइला चाली बिराली दाउ गर्दछ, कता खुलस्त ए रन्डी निक्ली ले खुकुरी यही चुल्ठो नाक दुवै काटी घोक्राउँछु म राख्दिन। यो चाहिँ अलिकति त्यति बेलाको लेखन जस्तो छ, मैले त्यस्तै पढ्थेँ, यहाँहरूले सुन्नुहोला मिलाएर। यदि भइसक्दा नसक्दै घरका सबै परिवार जम्मा हुन्छन्। विलासले सुलोचनालाई घोक्राएर ढोकासम्म के पुर्याएको थियो, आमाले रोक्छिन्। जैमाने अगाडि सरेर गहभरि आँसु बगाउँदै यो मध्यरातमा ननिकाली बक्सियोस् भन्दै विलासको पाउमा पर्छ। यो अनङ्ग भनेको को हो भन्ने प्रश्नको उत्तरमा का रूपमा जैमानेले अनङ्गको पूर्वकथा सुनाउँछ। त्यसपछि ऊ त्यहाँबाट अल्पिन्छ। एक प्रकारले रहस्य खुल्छ। सुलोचनाले जैमाने भन्ने व्यक्ति स्वयं अनङ्ग नै हो भन्ने कुरा मनमा नै ठहर गर्छिन्। अरूहरूले पनि कुरा कोट्याउँछन्, सासूले पनि लग काट्छिन्। परिस्थिति केही बेरका लागि शान्त हुन्छ। सबै जहान सुत्न थाल्छन्। असह्य खप्काई, पिटाई, लुछाई, अनेकौं गाली बेइज्जती र लछार पछारबाट शिथिल भएकी सुलोचना पनि रुँदा रुँदै पल्टिन्छिन्। तर विलाससिंह भने त्यो सारा घटनाको दोषी आफै हुँ भन्ने ठहर गरी एउटा चिठी लेखेर पिस्तोलको प्रयोग गरी आत्महत्या गर्छ। कथा प्रति चरमोत्कर्षमा पुग्छ। अब 14औं सर्गमा नायक अनङ्ग वनतर्फ लागेको र घुम्दै शिवपुरीतिर गएको सङ्केत गरिएको छ। आहार विहार नमिलेकाले दुब्लो र रोगी बनेका अनङ्गको जीवन चित्रण यहाँ पाइन्छ। यता नायिका सुलोचनाको पनि हालत लगभग उस्तै रहेको देखिन्छ। 15औं तथा अन्तिम सर्गमा सुलोचना मृत्युशय्यामा छटपटाइएकाले आर्यघाट पुर्याइएको हुन्छ। त्यति नै बेला सुलोचनाकी आमा मखना आएर दुःख व्यक्त गर्दै आआफ्नो अपराध बोधको अनुभव गर्छिन्। दाजु तिमिर मर्दन र बिजुली आएर आआफ्ना प्रेम प्रणयका कथाहरू सुनाउँछन्। सबैले सुलोचनाप्रति सहानुभूति व्यक्त गर्छन्। वातावरण करुणामय हुन्छ। अन्तमा झुत्रो लुगा लगाएको ऋषि जस्तो न पागल जस्तो एउटा लिखुरे मान्छे आर्यघाटमा आउँछ अनि सुलोचना र त्यस मान्छेका आँखा जुध्छन्। सुलोचनाको देहान्त हुन्छ। त्यसपछि मात्र त्यहाँ बसेका मानिसहरूले सो व्यक्ति अनङ्गनाथ नै हो भन्ने लकार्छन्। सुलोचनाको कथा सुलोचनासँगै टुङ्गिन्छ। महाकाव्यको अन्तिम पंक्ति यसरी लेखिन्छ। सलिली गहमा यति लेखियो, भुवन जीवनका दुःख देखियो, हृदयमा उपदेश लिई नभ, गर क्षमा त्रुटिमा मनका सब। यही सुलोचनाको करुण दुखान्तका साथ महाकाव्यको समेत अन्त्य हुन पुग्छ। यो त थियो सुलोचना महाकाव्यको विषयवस्तु। यहाँहरूलाई कस्तो लाग्यो यो सामग्री? यो महाकाव्य भएको कारणले लेख्न नै 10 दिन लागेको भएको कारणले यो चाहिँ वाचन गर्न, यसको विषयवस्तु समेट्न पनि करिब करिब आधी घन्टा लाग्यो र अन्य वस्तुहरू पनि म चाहिँ ल्याउँछु।
छिटै नै यहाँहरूले कमेन्ट गर्नुहोला र मेरो च्यानल चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। साथीहरूमाझ पनि साझा गर्नुहोला। सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस्, धन्यवाद, नमस्कार।